अय्यूबको पुस्तक अध्याय 1। अय्यूबको जाँच। उज देशमा अय्यूब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 हलगोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अय्यूब सबैभन्दा महान थिए। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 बहिनीहरूलाई खानपिनका लागि निम्त्याउँथे। भोज दिने क्रम सिद्धिएपछि अय्यूबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्ना हृदयमा सरापे होलान्। अय्यूबले सधैँ यसै गर्थे। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अय्यूबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भनेर जवाफ दियो, अय्यूबले त्यसै परमेश्वरको डर राखेका हुन् त? के तिनलाई, तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशभरि अनगन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनका सबै चीजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईलाई तपाईकै मुखको सामुन्ने सराप्ने छन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल अय्यूबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। एक दिन अय्यूबका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचार वाहक कुदेर अय्यूब कहाँ आएर भन्यो, गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूका नजिकै चरिरहेकै बेला सबीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे, अनि तपाईलाई समाचार दिन म मात्र उम्किए। त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो, अनि तपाईलाई समाचार दिन म मात्र उम्किए। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने 3 दल बनाए र तपाईका ऊँटहरू आक्रमण गरी लगे। तिनीहरूले नोकरहरूलाई मारे र तपाईलाई समाचार दिनलाई म मात्र उम्किए। त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो, तपाईका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपान गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेहेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो, अनि समाचार दिन म मात्र उम्के। यो सुनेर अय्यूब उठे र तिनले आफ्नो लुगा च्याते। तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आए अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो। परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अय्यूबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। अय्यूबको पुस्तक अध्याय 2। अर्को एक दिन स्वर्गदूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि आफूलाई उहाँको अगाडि उपस्थित गराउन तिनीहरूसँगै गयो।
अनि परमप्रभुले शैतानलाई सोध्नुभयो, तँ कहाँबाट आइस्? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। बिना कारण त्यसलाई नाश गर्नलाई तैँले मलाई उस्काइस्, तर त्यसको निष्ठा अझसम्म ढलपल भएको छैन। शैतानले परमप्रभुलाई जवाफ दियो, चामको साटो चाम, आफ्नो ज्यान बचाउन मानिसले आफूसँग भएका सबै कुरा दिँदैन र? आफ्नो हात पसारेर तिनको शरीरमा चोट पुर्याउनुहोस्, अनि तिनले तपाईँको मुखै सामुने तपाईँलाई सराप्नेछन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, त्यसो भए त्यो तेरो हातमा छ, तर त्यसको ज्यान चाहिँ छोडिदे। तब शैतान परमप्रभुको सामुन्नेबाट निस्कियो। त्यसले अयुबको पैतालादेखि टाउकोसम्म कष्टप्रद खटिरा उब्जाइदियो। खरानीमा बसेर कन्याउनलाई तिनले एउटा फुटेको माटोका भाँडाको टुक्रा लिए। तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अयुबले जवाफ दिए, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्दछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने? यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन्। अयुबका तीनजना मित्र एलिपज तेमानी, बिल्दद सुही र सोपर नमातीले तिनीमाथि आइपरेका यी विपत्तिका कुरा सुनेपछि सहानुभूति प्रकट गर्न र तिनलाई ढाँढस दिन आआफ्ना घरबाट सँगै मिलेर आए। तिनीहरूले तिनलाई टाढैबाट देखे, तर चिन्न सकेनन्। तिनीहरू चिच्याएर रोए अनि आफ्ना लुगा च्यातेर आफ्ना शिरमा धुलो छरे। तब तिनीहरू 7 दिन 7 रात भुइँमा तिनको छेउमा बसे अनि तिनीहरू मध्ये कसैको मुखबाट एक शब्द पनि निस्केन, किनभने तिनीहरूले देखे उनको कष्ट कति ठूलो थियो। अयुबको पुस्तक अध्याय 3। अयुबको शोक। तब अयुबले आफ्नो मुख खोलेर आफ्नो जन्मेको दिनलाई धिक्कार्न लागे। अनि तिनले भने, धिक्कार होस् म जन्मेको दिनलाई, एउटा बालकको जन्म भयो भनिएको रात, त्यो दिन अन्धकारमा परिवर्तन होस्। स्वर्गबाट परमेश्वरले त्यसको वास्ता नगरून्, ज्योति त्यसमाथि नचम्कोस्। अन्धकार र मृत्युको छायाले त्यो रातलाई छोपोस्, बादलले त्यस दिनलाई ढाकोस्, त्यसको उज्यालोलाई अन्धकारले निभाइदेओस्। निष्पट्ट अँध्यारोले त्यस रातलाई निलोस्। वर्षका दिनहरूमा त्यस रातको गन्ती नहोस्, महिनाको गन्तीमा त्यो आउन नपाओस्। त्यो रात सदा सर्वदाको निम्ति बाँझो रहोस्, त्यसमा कुनै रमाहटको स्वर नसुनियोस्। जसले दिनहरूलाई सराप्छ त्यस दिनलाई सरापोस् जो लिब्यातनलाई उठाउन तयार छ। त्यसको बिहानीको कुनै ताराले प्रकाश नदेओस्, बिहानको उज्यालो त्यसले व्यर्थमा प्रतीक्षा गरिरहनु परोस्। त्यस दिनले उषाको प्रथम किरणलाई देख्नै नपाओस्, किनभने कष्ट मेरो आँखाबाट छल्नलाई मलाई जन्माउने गर्भको ढोका त्यसले थुनेन। म जन्मने बित्तिकै किन खतम भइन? गर्भबाट निस्कन साथ म किन मरिन? मलाई ग्रहण गर्नलाई काख र मेरो स्याहार गर्न स्तनहरू किन थिए? त्यसो हुँदो हो त म शान्तिसित शून्य चिहानमा पडिरहने थिएँ। म मृत्युको निन्द्रामा सुतिरहने थिएँ र विश्राममा हुने थिएँ। संसारका राजा र सल्लाहकारहरूका साथमा, जसले आफ्नो लागि स्थानहरू बनाए जुनहरू आज ध्वंस बनिसकेका छन्। शासकहरूसित जोसँग सुन थियो, जसले आफ्ना घरहरू चाँदीले भरे। समय नपुगी तुहेको बालक झैँ मलाई किन जमिनभित्र लुकाइएन, दिनको उज्यालो कहिल्यै नदेखेको बालक झैँ? त्यहाँ दुष्टहरू खल्याङ मल्याङबाट आराम पाउँछन्, त्यहाँ थकितहरू विश्राममा हुन्छन्। बधुवाहरू सुखमा रमाउँछन् र अबोपरान्त कमारा खटाउनेको स्वर त्यहाँ सुनिँदैन। ठूला र साना त्यहाँ छन्, त्यहाँ कमारा आफ्ना मालिकबाट मुक्त भएको हुन्छ।
दुःखमा हुनेहरूलाई उज्यालो देख्न किन दिइन्छ? मनमा दिक्क हुनेहरूलाई जीवन किन दिइन्छ? तिनीहरूलाई जसले मृत्युको प्रतीक्षा गर्दछन् तर मृत्यु आउँदैन, गार्धन खोजेको भन्दा पनि धेरै जोससँग तिनीहरू मृत्यु खोज्छन्। जुनहरू चिहानमा पुग्दा आनन्दले मग्न हुन्छन् र रमाउँछन्। परमेश्वरले चारैतिर घेरा लगाउनु भएको बाटोमा, जसको बाटो लुकाइएको हुन्छ, तिनीहरूलाई किन जीवन दिइन्छ? मेरो भोजनको सट्टा सुस्केरा आउँछ, मेरा आर्तनादहरू पानी झैँ मबाट निस्कन्छन्। मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जेदेखि म डराउँछु ती ममाथि आइपरेका छन्। मेरो मनमा न त शान्ति छ, न मेरो निम्ति विश्राम नै छ, तर खलबल मात्र छ। अय्यूबको पुस्तक अध्याय 4। अय्यूबलाई एलीपजको हप्की। तब एलीपज तेमानीले जवाफ दिए, यदि कसैले तपाईसित कुरा गर्ने आँट गर्यो भने के तपाई अधीर बन्नुहुन्छ? तर को नबोली बस्न सक्ला? सम्झनुहोस्, तपाईले कसरी धेरैलाई शिक्षा दिनुभयो, निर्बल हातलाई तपाई कसरी बलिया पार्नु भएको छ। ठक्कर खानेहरू तपाईका वचनले सम्हालिए र तपाईले निर्बल घुँडाहरूलाई बल दिनुभयो। तर अब सङ्कष्ट तपाईमाथि आइलाग्यो र तपाई निरुत्साहित हुनुहुन्छ। यसले प्रहार गर्दा तपाई हरेस खानुहुन्छ। के तपाईको धर्म नै तपाईको निम्ति भरोसा र तपाईको निर्दोष जीवन तपाईको निम्ति आशा हुनु पर्दैन र? किनभने सोच्नुहोस्, कुनै निर्दोष मानिस कहिले नाश भएको छ? सोझो मानिसले कहाँ कष्ट पाएको तपाईले देख्नुभएको छ? मैले देखेको छु कि अधर्म जोत्ने र दुःख छर्नेहरूले आफैले छरेको कुराको कटनी गर्छन्। परमेश्वरको सासले तिनीहरू ध्वंस हुन्छन् र उहाँको क्रोधको रापले तिनीहरू नष्ट हुन्छन्। सिंहहरू गर्जुन् र घुरुन्, तापनि ठूला सिंहहरूका दाँत भाँचिन्छन्। शिकारको अभावले सिंह मासिन्छ अनि सिंहनीका डमरूहरू छरपष्ट हुन्छन्। एउटा कुरा सुस्त सुस्त मेरो कानमा आयो र त्यसको काने खुसी मेरो कानले सुन्यो। रातका बेचैन सपनाहरूमा जब मानिसहरू घोर निद्रामा परेका हुन्छन्, त्रास र थरहरीले मलाई पक्रे र मेरा हाडहरूलाई कमायो। एउटा आत्मा मेरो छेउ भएर गयो र मेरो शरीरको रौँ खडा भयो। त्यो रोयो, तर त्यो के हो मैले ठम्याउन सकिन। एउटा आकार मेरो आँखाको अघि खडा भयो। यसो भन्ने एउटा मधुर स्वर मैले सुने, के मरणशील मानिस परमेश्वरभन्दा बढी धर्मी ठहर्न सक्छ? के कुनै प्राणी आफ्ना सृष्टिकर्ता भन्दा पवित्र हुन सक्छ? यदि परमेश्वरले आफ्नै सेवकहरूमाथि भरोसा गर्नु भएन भने र आफ्नै दूतहरूलाई भूल गरेको दोष लगाउनुभयो भने त माटोका घरमा बस्नेमाथि झन बढी दोष किन भेटाउनुहुन्न, जसको आधार त धुलो नै हो, जो सानो पुतली झैँ कुल्ची मिल्ची पारिन सक्छ। तिनीहरू बिहानदेखि बेलुकासम्म चकनाचुर पारिन्छन्, कसैले थाहा नपाई तिनीहरू नाश हुन्छन्। के तिनीहरूका पालका डोरीहरू माथि तानिएका छैनन् र यसरी तिनीहरू ज्ञान बिना नै मर्छन्? अय्यूबको पुस्तक अध्याय 5। चाहनुहुन्छ भने बोलाएर हेर्नुहोस्, तर तपाईलाई कसले जवाफ दिन्छ? कुन पवित्र जनहरूतिर तपाई फर्कनुहुनेछ? रिसले मूर्खलाई मार्छ अनि ईर्ष्याले सोझाहरूलाई। मूर्खले जरा गाडेको मैले देखेको छु, तर त्यसको घर एक्कासी श्रापित भयो। त्यसका बालकहरू सुरक्षित नभएका, अदालतमा प्रतिवाद गरिदिने कोही नभई पेलिएका मैले देखेको छु। त्यसले कटनी गरेको फसल भोकाहरूले खान्छन्, काँडाहरूका बीचबाट उम्रेका पनि बटुलेर लान्छन्। तिर्खाएकाहरूले त्यसका धन सम्पत्तिको तृष्णा गर्छन्। किनकि माटोबाट कष्ट उब्जदैन, न त जमिनबाट दुःख उत्पन्न हुन्छ। आगोको फिलिङ्गो माथि उडे झैँ मानिस पनि दुःखकै लागि जन्मन्छ। तर यदि म भएको भए म मेरो अर्जी परमेश्वरमा नै चढाउने थिएँ र मेरो मामिला उहाँकै सामुन्ने राख्ने थिएँ।
उहाँले महान र बुझ्न नसकिने कार्यहरू, अनगन्ती आश्चर्य कर्महरू गर्नुहुन्छ। उहाँले पृथ्वीमा पानी वर्षाउनुहुन्छ र खेतहरूमा पानी पठाउनुहुन्छ। उहाँले नम्रहरूलाई उच्च पार्नुहुन्छ र शोक गर्नेहरूलाई सुरक्षामा उचाल्नुहुनेछ। धूर्तहरूका युक्तिलाई उहाँले विफल गराउनुहुन्छ अनि तिनीहरूले सफलता पाउँदैनन्। उहाँले ज्ञानीहरूलाई तिनीहरूका चलाकीमा पक्रनुहुन्छ र धूर्तहरूका योजना खलबल पारिदिनुहुन्छ। तिनीहरूमाथि दिउँसै अन्धकार आइलाग्छन् र मध्य दिनमा तिनीहरू रातमा झैँ छामेर हिँड्छन्। उहाँले दरिद्रहरूलाई तिनीहरूको मुखमा भएको तरवारदेखि र कंगालीहरूलाई बलियाहरूका पन्जादेखि जोगाउनुहुन्छ। यसैले गरिबहरूको आशा हुन्छ र अन्यायले आफ्नो मुख बन्द गर्नेछ। त्यो मानिस धन्यको हो जसलाई परमेश्वरले चेताउनुहुन्छ। यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर, किनभने उहाँले चोट पार्नुहुन्छ तर उहाँले पट्टी बाँध्नुहुन्छ। उहाँले चोट पार्नुहुन्छ तर उहाँको हातले निको पनि पार्नुहुन्छ। 6 पल्ट तिमीमाथि आपत आइपरे तापनि उहाँले तिमीलाई बचाउनुहुनेछ। 7 पल्टको हानिले पनि तिमीलाई छुने छैन। अनिकालको बेलामा उहाँले तिमीलाई मृत्युबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई युद्धमा तरवारबाट जोगाउनुहुनेछ। उहाँले तिमीलाई निन्दाको कोर्राबाट सुरक्षित राख्नुहुनेछ। विनाश आउँदा तिमी डराउनु पर्ने छैन। विनाश र अनिकालमाथि तिमी हाँस्नेछौ अनि जङ्गली जनावरहरूदेखि तिमी डराउनु पर्ने छैन। खेतका ढुङ्गाहरूसित तिमी वाचा बाँध्नेछौ र वन पशुहरूले तिमीसँग मेलमिलाप राख्नेछन्। तिम्रो पाल सुरक्षित छ भनी तिमीलाई थाहा हुनेछ र तिमीले आफ्ना बगालको सम्पत्तिको लेखा राख्दा केही अभाव पाउने छैनौ। तिम्रा सन्तान दर सन्तानहरू धेरै भएका र तिम्रा छोराछोरीहरू जमिनका घाँसहरू झैँ भएका तिमीलाई थाहा हुनेछ। आफ्नो ठिक ऋतुमा खलामा बाली आए झैँ पुरा वृद्धावस्थामा तिमी आफ्नो मृत्युमा पुग्नेछौ। हामीले यी सबै जाँचेका छौँ र यो सत्य हो। यसैले यो सुन्नुहोस् अनि आफूमा त्यो लागू गर्नुहोस्।